नमस्कार आदरणीय दर्शक, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ र मौद्रिक नीतिको बारेमा व्यापक रूपमा प्रशंसा भएको छ। हरेक क्षेत्रले यसपटक भनेको छ मौद्रिक नीति ठिक आयो, समय सापेक्ष आयो र साँच्चीकै हाम्रो देशमा मौद्रिक नीतिले अब अर्थतन्त्रमा आमूल परिवर्तन हुन सक्छ, अर्थतन्त्र चलायमान हुन सक्छ र ब्याङ्किङ कारोबार लचिलो बनाइयो र सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज, वैदेशिक रोजगारीमा जाने श्रम स्वीकृति लिएका युवा युवतीलाई विशेष सुविधा र धितो अब ऋण उपलब्ध, बिना धितो ऋण पाउने भएका छन् युवा युवतीले विदेश जानको लागि। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त आजको मौद्रिक नीतिको विशेषताको हामी कुरा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, हरेक विषयवस्तुमा हामी चर्चा गर्न चाहन्छौँ। ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकहरूलाई राहतको व्यवस्था। हाम्रो देशमा लघुवित्तको समस्या डरलाग्दो छ र लघुवित्तमा पनि मौद्रिक नीतिले विशेष रूपमा सुविधा दिएको छ। र मौद्रिक नीति अर्थतन्त्रको कुरा गर्दाखेरि विद्यमान समस्यालाई सम्बोधन गर्ने खालको आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा, उहाँको चाहनामा यसपटक नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्दाखेरि धेरै कुरा ध्यान पुर्याउनु भएको छ र उहाँले अर्थतन्त्रमा एउटा चलायमानको अवस्था सिर्जना गरिदिनु भएको छ। र मौद्रिक नीति खुकुलो आयो, पहिला कसिलो बनाइन्थ्यो र धेरैको असहमति हुन्थ्यो, धेरैले चाहिँ विरोध गर्थे। यसपटक भने विरोध गर्ने कोही पनि देखेनन् मौद्रिक नीतिको बारेमा। उद्योगपति, व्यापारी, हरेक तर तबकाका व्यक्तिहरूले मौद्रिक नीतिको खुलेर प्रशंसा गरेका छन् र नेपाल उद्योग वाणिज्य महासङ्घले त सकारात्मक भनेर प्रतिक्रिया दिइसक्यो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। उद्योगपति व्यापारीहरू खुसी छन्, उत्साहित छन्। मौद्रिक नीति आइसकेपछि मौद्रिक नीति बेला बेलामा आफ्नो इन्ट्रेस्टमा आउँथ्यो, तर यसपटक देशको इन्ट्रेस्टमा आएको हो त? राष्ट्र ब्याङ्कले आमूल परिवर्तन गरेको हो त? राष्ट्र ब्याङ्कले साँच्चीकै नेपालमा पछिल्लो समय मौद्रिक नीतिमा जुन किसिमको मापदण्ड बनाएको थियो, जुन किसिमको सोच बनाएको थियो, जुन किसिमको दृष्टिकोण बाहिर ल्याएको थियो, त्यसबारेमा व्यापक रूपमा आलोचना भइसकेपछि राष्ट्र ब्याङ्क अब अहिलेको देशको अर्थतन्त्रको साँच्चीकै भनियो भने समस्याको समाधानको सञ्जीवनी बुटी बन्ने गरी देशमा अब उद्योग धन्दा सञ्चालन गर्नको लागि, उद्योगपति व्यापारीलाई ऋण लिनको लागि कुनै समस्या नपर्ने गरी ऋण तिर्न नसक्ने र ब्याज तिर्न ठुलो समस्या परेका, कालो सूचीमा परेकाहरूको लागि पनि नेपाल राष्ट्र ब्याङ्कले यसपटक नयाँ प्रावधान राखेको छ र केही सञ्जीवनी बुटी र साँच्चीकै भन्ने हो भने उनीहरूलाई राहत पनि दिएको छ। हामी यसबारे विशेषमा चर्चा गर्न चाहन्छौँ र अर्थ मन्त्रालयका सल्लाहकारदेखि अर्थमन्त्रीसम्म र अर्थ मन्त्रालयका पदाधिकारीदेखि अर्थ सचिवसम्म सबै खुसी भएका छन्। र अर्थमन्त्री उप प्रधानमन्त्री विष्णु पौडेलले त भनिसक्नुभयो, अब कर्जा विस्तार गर्न र उत्पादनको क्षेत्रमा लगानी बढाउन अहिलेको मौद्रिक नीतिले केही राहत दिएको छ, सहयोग पुर्याउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ र अर्थमन्त्रीको चाहना अनुसार मौद्रिक नीति आएको छ। यसबाट अर्थमन्त्री सन्तुष्ट हुनुहुन्छ विष्णु पौडेल। र साँच्चीकै यो मौद्रिक नीतिको विशेषताको कुरा गर्ने हो भने प्रधानमन्त्रीका अर्थ सल्लाहकार युवराज खतिवडाको महत्त्वपूर्ण भूमिका छ मौद्रिक नीतिमा। मौद्रिक नीति एक हप्ता अघि नै आउन लागेको थियो, तर उहाँ प्रधानमन्त्रीको अर्थ सल्लाहकार भइसकेपछि युवराज खतिवडालाई रोकेर अहिले मौद्रिक नीति एक सातापछि ल्याउनुमा उहाँको महत्त्वपूर्ण हात र भूमिका छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। मौद्रिक नीतिको बारेमा, अर्थतन्त्रको बारेमा, अब देशमा विकास र समृद्धिको बारेमा, वैदेशिक रोजगारीमा जाने युवाहरूको साँच्चीकै सपनाको बारेमा र युवाहरू अब स्वदेशमै बस्नुपर्छ, स्वदेशमै काम गर्नुपर्छ, स्वदेशमै पढ्नुपर्छ, र देश बनाउन लाग्नुपर्छ। देशमा अब विकास र समृद्धिको यात्रा अगाडि बढ्नुपर्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीकै जनतामा अब राहत दिने, उत्साह सिर्जना गर्ने, विश्वासको वातावरण बनाउने र जनता अब साँच्चीकै देशमा केही हुन्छ भन्न सक्ने अवस्थामा हामीले काम गर्नको लागि साँच्चीकै अहिलेको सरकार कम्मर कसेर लाग्छ। सरकारले केही महत्त्वपूर्ण घोषणा गर्न सक्छ? खोइ त सरकारको घोषणा, खोइ त सरकारको कार्यक्रम, खोइ त सरकारको योजना। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले ल्याउनुहुन्छ सरकारको मास्टर प्लान, देशको विकासको, समृद्धिको? अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। प्रतिपक्षमा पुगेको माओवादी भने यतिखेर सत्ता छोड्नु परेकोमा आक्रोशित छ। आज माओवादी अध्यक्ष प्रचण्डले धेरै कुरा खुलासा गर्नुभएको छ। केन्द्रीय समितिको बैठकमा, पार्टीको बैठकमा प्रचण्ड भन्नुहुन्छ, यो सरकारले जनताको लागि काम गरेको थियो, यो सरकारले भ्रष्टाचार विरोध अभियान चलाउँदा आफू सरकारबाट हट्नु परेको, सरकार ढलेको प्रचण्डको जिकिर र सरकारमा हुँदाखेरि जनताको पक्षमा काम गरेकोले अब जनतामा जानको लागि कुनै पनि समस्या नरहेको प्रचण्डको भनाइ। जनतामा जानुहोस् न, जनतामा जानको लागि तपाईँलाई कसरी रोकेको छ? माओवादी जनमुखी होइन, सत्तामुखी भयो। माओवादीलाई सत्ता प्यारो भयो, कुर्सी प्यारो भयो। अब जनतामा जानुहोस्, पार्टीको गिरेको साखलाई बचाउनुहोस्। सङ्गठन ध्वस्त छ माओवादीको, अब सङ्गठन साँच्चीकै बलियो बनाउनुहोस् र प्रतिपक्षको भूमिका सशक्त र प्रभावकारी रूपमा खेल्नुहोस् र संसदमा भ्रष्टाचार विरोधी अभियान चलाउनुहोस्। भ्रष्टाचारको बारेमा व्यापक रूपमा तपाईँहरू अहिलेको अवस्थामा प्रतिपक्षले खेल्नुपर्ने भूमिकामा कोही पनि कहिले पनि सम्झौता नगर्नुहोस्। सत्ताको लागि तपाईँ सम्झौता गर्ने नेताको रूपमा चिनिनुहुन्छ। प्रचण्डजी, तपाईँको लागि अवसर हो प्रतिपक्षमा बसेर जनताको मुद्दामा लगातार संसददेखि सडकसम्म साँच्चीकै माओवादीले अब प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि यो अवसर हो। यो अवसर नगुमाउनुहोस्। र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यतिखेर प्रचण्डले जे भने त्यही भन्न थालेको छ। प्रचण्ड भन्नुहुन्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्दाखेरि, भ्रष्टाचारका फाइलहरू खोल्दाखेरि म सरकारबाट बाहिरिनु पर्यो भनेर प्रचण्डले भनिरहँदाखेरि त्यही कुरा दोहोऱ्याउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर सौर्य एयरलाइन्सको बारेमा म तपाईँलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छु। साँच्चीकै पाइलटको बारेमा पाइलटले के भन्नुभयो त? मनिष शाक्यले उहाँको भनाइ छ अहिलेको अवस्थामा अब यो जहाज कसरी उड्यो सौर्य एयरलाइन्सको विमान, अनि उडिरहँदाखेरि साँच्चीकै के कारणले दुर्घटना भयो, 20 सेकेन्डमा सबै कुरा अब मनिष शाक्यले बताउँदै हुनुहुन्छ। पाइलट मनिष शाक्यको घोषणा। यसबारे हामी तपाईँलाई केही नयाँ कुरा दिन चाहन्छौँ। साँच्चीकै पाइलटले के भन्नुभयो? पाइलट अहिले आइसियुबाट साधारण बेडमा उपचार भइराखेको छ। साँच्चीकै सौर्यको विमान दुर्घटनामा पाइलटको नयाँ खुलासा, डाक्टरसँग पाइलटले के भन्नुभयो र डाक्टरले हामीलाई के प्रतिक्रिया दिनुभयो, डाक्टर थापाको विशेष खुलासा। र परिवारजनहरू अझै पनि रुष्ट छन्, किन परिवारजनले सब बुझ्न चाहेनन्? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सौर्य एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको शव आफन्तलाई जिम्मा लगाउन सुरु त भयो, तर केही आफन्तहरूले अहिलेको अवस्थामा बिमा लगायतका विषय नटुङ्गेसम्म शव जिम्मा नलिने घोषणा गरे र 5 जनाको मात्र शव परिवारलाई बुझाइएको छ। र क्याप्टेन मनिष शाक्यलाई आइसियुबाट जसरी अहिले क्याबिनमा राखिएको छ, क्याबिनमा सारिएको छ, यसबारेमा म केही समयपछि तपाईँलाई केही नयाँ तथ्याङ्क दिनेछु। र ऊर्जा मन्त्री दीपक खड्काले आज धेरै कुरा खुलासा गर्नुभएको छ र उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा उद्योगपति व्यापारीको माग सम्बोधन भयो र डेडिकेटेड ट्रङ्क लाइन जोडियो र उद्योगपति व्यापारीको माग सम्बोधन गरेर र बकौता रकम पनि उठाउनको लागि आफूले सहजीकरण गरेको उहाँले प्रष्ट पार्नु भएको छ। पछिल्लो समय ऊर्जा मन्त्रीको कामको प्रशंसा हुन थालेको छ। र यतिखेर हामी ऊर्जा मन्त्रीको होइन कुलमान घिसिङको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। कुलमान घिसिङले ऊर्जा मन्त्रीकै अगाडि के भन्नुभयो? फेरि पनि 3 महिनाभित्र बकौता नतिरे बिजुलीको लाइन काट्ने घिसिङको घोषणा। म केही समयको विश्रामपछि यसबारेमा पनि तपाईँलाई नयाँ तथ्याङ्क दिनेछु र नयाँ सूचना दिनेछु र अन्य महत्त्वपूर्ण विषयवस्तुमा आज तपाईँहरूलाई हामी लिएर जान चाहन्छौँ केही समयको विश्रामपछि।